नमस्कार सम्पूर्णमा हाम्रो यस युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म आज तपाईहरुको अगाडि स्क्रिनमा देखिसक्नु भएको छ दिगो विकासका 17 वटा लक्ष्यहरुलाई याद गर्ने एउटा ट्रिक ल्याएर आएको छु। तपाईलाई मेरो ट्रिकभन्दा अझै राम्रो आफ्नो ट्रिक पनि छ भने तपाईले कमेन्ट बक्समा गएर सिधै कमेन्ट गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा म तपाईहरुलाई विशेष गरी दिगो विकासका 17 वटा लक्ष्यहरुलाई याद गर्ने दुई तीनवटा ट्रिकहरू बताउनेछु। एउटा स्टोरी पनि बनाएर म तपाईहरुको अगाडि सेयर गर्नेछु। तपाईले त्यो तरिकाले पनि याद गर्न सक्नुहुनेछ। त्यो मेरो ट्रिक अझै राम्रो लाग्यो भने कमेन्ट पनि गर्न सक्नुहुन्छ राम्रो रहेछ भनेर। यदि यहाँभन्दा अझै मैले भन्दै गर्दा तपाईँको दिमागमा एउटा नयाँ ट्रिकहरू पनि आउन सक्छ, त्यो चाहिँ कमेन्टमा सेयर गर्नुहोला। म फेरि त्यस्तै तरिकाले पनि फेरि अर्को भिडियोमा तपाईँहरूमा सेयर गर्नेछु। अब सबभन्दा पहिलो ट्रिक त भिजुलाइजेसन गरेर पनि गर्न सक्नुहुन्छ, दृश्य चित्रण गरेर तपाईँले चाहिँ कल्पना गर्न सक्नुहुन्छ। चित्र वा दृश्यको रूपमा कल्पना गरेर आफ्नो मस्तिष्कमा ती कुराहरूलाई लामो समयसम्म रहन्छ, त्यस्तो कुराहरू चाहिँ तपाईँले भिजुलाइजेसन गरेर याद गरेको कुरा, यो पहिलो टेक्निक पनि हो, एउटा मेमोरी टेक्निक पनि हो। अर्को स्टोरिलिङ गर्नु हुन सक्नुहुन्छ। तपाईँ कस्तो टेक्निक अपनाउन सक्नुहुन्छ भने कथा बनाएर पनि स्मरण गर्न सक्नुहुन्छ। त्यसले पनि तपाईँले लामो समयसम्म सम्झिन सजिलो हुन्छ, भुल्नुहुन्न एउटा कथा बनाउनु भयो भने। अर्को एउटा तपाईँले सङ्गीतबाट, एउटा गानाको माध्यमबाट तपाईँले एउटा लय गीत वा तपाईँले शब्दहरूलाई रूपान्तरण गरेर पनि एउटा दिमागमा छिटो बस्न र लामो समयसम्म रहिरहनको लागि पनि तपाईँले त्यो तरिका पनि अपनाउन सक्नुहुन्छ। अब म तपाईँलाई एउटा यहाँ एउटा स्टोरी तपाईँले कस्तो किसिमको क्रिएट गर्न सक्नुहुन्छ भने समृद्धिको यात्रा, या तपाईँले कुनै एउटा टपिक दिन सक्नुहुन्छ, सर्टमा तपाईँले टपिक दिन सक्नुहुन्छ। ती सबै शब्दहरूलाई त्यहाँ समेटेर त्यसलाई चाहिँ त्यहाँ बताउन उसलाई सजिलो होस्, त्यस्तो किसिमको तपाईँहरूले एउटा स्टोरी क्रिएट गर्न सक्नुहुन्छ। त्यो स्टोरीको तपाईँले एउटा नाम पनि राख्नुहुन्छ। मैले समृद्धिको यात्रा भनेर राखेँ हो। अब सुरुबाटै जाउँ, यतापट्टि देखिराख्नु भएको होला, सुरुमा गरिबीको कुरा गरेको छ, गरिबीको अन्त्यको कुरा गरेको छ। पहिला एउटा म तपाईँलाई स्टोरी सुनाउँछु। एक गाउँ थियो जहाँ सबै गरिब थिए र भोकमरीले पिरोलिएका थिए। फर्स्टको गरिबी पनि आइगयो, सेकेन्डको भोकमरी पनि आइगयो। गाउँलेहरूले स्वास्थ्य सुधार र शिक्षामा ध्यान दिए, 3 र 4 नम्बरको कुरा पनि आइगयो। उनीहरूले समानता कायम गरी सबैका लागि स्वच्छ पानी र ऊर्जाको व्यवस्था गरे। 1 देखि 7 नम्बरको के आइगयो त तपाईँको यहाँ स्टोरी एउटा बनिसक्यो, 7 नम्बरसम्मको है, 7वटा लक्ष्यहरूको। यसले धेरैलाई रोजगार दिलायो र गाउँमा उद्योग सुरु भयो। अब गाउँलेहरूले असमानता घटाउँदै गाउँलाई दिगो सहर बनाउने सोच बनाए। रोजगारको कुरा आइगयो 8 नम्बरको कुरा, 9 नम्बरको उद्योगको कुरा आइहाल्यो, यसैमा असमानता घटाउने कुरा आइहाल्यो, 10 नम्बरको, 11को सहर बनाउने कुरा पनि सोच आइहाल्यो। यहाँसम्म 11 नम्बरसम्म यसरी समेट्न सक्नुहुन्छ। उनीहरूले दिगो उपभोग, जलवायु संरक्षण, जलमुनिको सबै जैव विविधता र जमिनको तपाईँको त्यहाँ जैविक विविधता बचाए। अनन्त गाउँलेहरूले शान्ति स्थापना गरी समझदारी अघि बढे या अघि बढाए भनेर पनि तपाईँहरूले चाहिँ यसरी एउटा स्टोरी बनाउन सक्नुहुन्छ। यसरी गर्दा तपाईँको 17 वटा लक्ष्यहरू यहाँ समेटिहाल्छन्, गरिबी समेटिहाल्छ, सर्ट कुरा तपाईँको फर्स्ट 1 नम्बरको भोकमरी आइहाल्छ, स्वास्थ्यलाई सुधार त्यो मुख्य शब्दलाई ल्याउन सक्नुहुन्छ, समानतालाई ल्याउन सक्नुहुन्छ, स्वच्छ पानी, मेन मेन कुराहरू, रोजगार छ 8 नम्बरमा, 9 नम्बरको उद्योगलाई तपाईँले हामीले समेट्यौँ यहाँ, असमानता घटाउँदै यहाँ असमानताको कुरा छ 10 नम्बरमा, 11मा दिगो सहरको कुरा छ है। त्यसभन्दा पछि अर्को छ यहाँ तपाईँको 12मा दिगो उपभोगको कुरा छ, 13मा जलवायु संरक्षणको कुरा छ, 14मा जलमुनिको जैविक विविधताको कुरा छ हो, 15मा जमिनको जैविक विविधताको कुरा छ, त्यसभन्दा पछि 16मा शान्तिको कुरा छ, 17मा समझदारी। अब म तपाईँलाई सर्टमा सररै सुनाउँछु, तपाईँले त्यसलाई चाहिँ एकचोटि यसो याद गर्न सक्नुहुन्छ र तपाईँले त्यसलाई अलि नजिकबाट एकदम निहालेर अलि ध्यान दिएर सुन्नुहोला। एक गाउँ थियो जहाँ सबै गरिब थिए र भोकमरीले पिरोलिएका थिए। गाउँलेहरूले स्वास्थ्य सुधार र शिक्षामा ध्यान दिए। उनीहरूले समानता कायम गरी सबैका लागि स्वच्छ पानी र ऊर्जाको व्यवस्था गरे। यसले धेरैलाई रोजगार दिलायो र गाउँमा उद्योग सुरु भयो। अब गाउँलेहरूले असमानता घटाउँदै गाउँलाई दिगो सहर बनाउने सोच बनाए। उनीहरूले दिगो उपभोग, जलवायु संरक्षण, जलमुनिको जैविक विविधता र जमिनको जैविक विविधता बचाए। अनन्त गाउँलेहरूले शान्ति स्थापना गरी समझदारी कायम गरी अघि बढे। यो एउटा स्टोरी छ जुनले गर्दा तपाईँलाई याद गर्न सजिलो हुन्छ। यहाँभन्दा पनि तपाईँसँग अझै राम्रो एउटा ट्रिक या मेमोरी त्यस्तो किसिमको कुनै एउटा टेक्निक छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले कमेन्टमा लेख्नुपर्ने हुन्छ। कमेन्टमा लेख्नुभयो भने म त्यसलाई पनि फेरि तपाईँको दोहोऱ्याउने छु र फेरि पनि यस्तै किसिमको नयाँ याद गर्ने टेक्निक कुराहरू जुन जिकेको कुराहरू हुन्छन् हैन, सबै सजिलो हुनेछ। र अर्को तपाईँले भिजुलाइजेसन गरेर तपाईँले एउटा चित्र बनाएर, चित्र कस्तो बनाउन सक्नुहुन्छ, गरिब र भोकलाई हटाउने एउटा खाली थाल त्यहाँ राखिएको कुरा तपाईँ देख्न सक्नुहुन्छ चित्रमा। स्वास्थ्य र शिक्षा, औषधि र स्वास्थ्य र शिक्षाको लागि औषधि र पुस्तकको तपाईँको त्यहाँ इमेज क्रिएट गर्न सक्नुहुन्छ। लैङ्गिक समानताको लागि महिला र पुरुष बराबर एउटा चिन्ह तपाईँ त्यहाँ चित्रमा भिजुलाइजेसन गर्न सक्नुहुन्छ आफ्नो दिमागमा त्यो चित्र बनाएर। अर्को पानी र ऊर्जा, पानीको बुद र बल्बको कुरा एउटा तपाईँ चित्र बनाएर तपाईँको त्यहाँ भिजुलाइजेसन गर्न सक्नुहुन्छ। रोजगारीको उद्योग, कम्प्युटर र कारखानाको एउटा चित्र बनाएर त्यो तपाईँको त्यहाँ रोजगार उद्योगको कुरा तपाईँ भिजुलाइजेसन गर्न सक्नुहुन्छ। जलवायु र जैव विविधता, पृथ्वी र रुखको तपाईँ एउटा भिजुलाइजेसन एउटा इमेज बनाएर त्यहाँ तपाईँले त्यसलाई याद गर्न सक्नुहुनेछ। शान्तिको चिन्ह र हात मिलाउने चित्रलाई तपाईँ शान्ति र समझदारीको लागि एउटा त्यो इमेज एउटा बनाएर तपाईँले के गर्न सक्नुहुन्छ, त्यसरी पनि याद गर्न सक्नुहुन्छ। अब तपाईँलाई 3-4 वटा ट्रिकमध्ये कुन ट्रिक एकदम राम्रो लाग्यो त्यसरी तपाईँले याद गर्नुहोला। यदि तपाईँले यसरी पनि याद गर्न सकिएन भने कमेन्ट गर्नुहोस्, यो तरिकाले याद हुन सक्दैन, फेरि कुनै नयाँ टेक्निक छ भने ल्याउनुहोस् भन्नुहोस्। म फेरि अर्को भिडियोमा यस्तै किसिमको नयाँ टेक्निकहरू ल्याएर तपाईँहरूमाझ फेरि सेयर गर्नेछु। आजको भिडियोमा यति नै,